नमस्कार छेजोलो सबैजनालाई र मेरो युट्युब च्यानल मादेवले जेठालाई सब्सक्राइब गरिदिनु होला। र पहिला मेरो युट्युब च्यानल नन्दकुमार गुरुङ थियो है, मैले त्यसैलाई नाम चेन्ज गरेको छु। अहिले चाहिँ मादेवले जेठा बनाएको छु, त्यसलाई सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ मैले कोदोको पिठोको हैन ढिँडो बनाएर पकाएर खानेवाला छु। भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथसाथै अब ढिँडो पकाएको चाहिँ भिडियो हेर्नु होला। ओके, कस्तो यो तावामा पनि ढिँडो पकाएको भनेर तपाईहरुलाई चाहिँ अचम्म लाग्न सक्छ, तर के गर्नु, यो एकजनाको लागि, यो मेरै लागि मैले बनाएको, त्यही भएर तावामै मैले बनाउने छु। सुरुमा चाहिँ मैले तावामा पानी तताएँ र पानी उम्लिसकेपछि मैले 3 मुठी कोदोको पिठो हालेर मस्काउन सुरु गरेँ र मसँग दाबिलो पनि थिएन, यही चम्चाले नै मैले मस्काउँदैछु। र तर यो दाना दाना हुन्छ पर्छ क्या त्यो पिठो चाहिँ, त्यो मस्काउनु चाहिँ निकै गाह्रो भइरहेछ यो चम्चाले है।
ढिँडो पकाउँदै गरेको।
र पनि हुन्छ, राम्रै भइरहेछ। मैले सब्जी बनाइसकेको छु। अब थालमा मैले ढिँडो हालिसकेँ र सब्जी हालिसकेँ।
कोदोको ढिँडो, साग,
अब उता चाहिँ गुन्द्रुकको झोल छ हैन।
अनि यो चाहिँ गुन्द्रुकसँग
अब योसँग चाहिँ मजाले अब गुन्द्रुक अनि सब्जीसँग चाहिँ यसरी मजाले खाने हो।
कप्पै खाने हो नि यसरी चोप्दै।
अम्बी क्या मिठो भएछ हौ, एकदमै मिठो रहेछ, मिठो भएछ भनौँ न।
कोदोको ढिँडो अनि यहाँ सब्जी अनि यहाँनिर गुन्द्रुकको झोलसँग
सब्जीसँग गुन्द्रुकको झोलसँग सप्प खाँदाखेरि